संसारभरका मुस्लिम महिलाहरू मुस्लिम धर्म र शरिया कानुनको आडमा पुरुषबाट दमित छन्। कतिपय मुलुकमा छोरीलाई पढाउनुहुन्न, पढाए अल्लाह रिसाउँछन् भन्दै मौलिक अधिकारबाट वञ्चित गरिएको छ। बालिका पढ्ने विद्यालयमा बम पड्काउने, अधिकारका लागि लड्नेमाथि गोली हान्ने काम भइरहेको छ। त्यस्तै विवाहित महिला धर्मकै आडमा पतिको दासत्व स्वीकार गर्न बाध्य छन्, पतिको इच्छा अनुसार चल्न बाध्य छन्। कतिसम्म भने पतिले पत्नी सामु 3 पटक तलाक शब्द बोलेपछि सम्बन्ध विच्छेद हुने संस्कारलाई भारतको उच्च अदालतले गैरकानुनी र गैरधार्मिक ठहर गरेपछि अहिले यो विषय विश्वव्यापी चर्चाको शिखरमा छ।
तलाक देता हूँ।
वसीम, नहीं, खुदा के लिए नहीं, नहीं।
तलाक तलाक, तलाक
भारतको अदालतले भारत सरकारलाई 6 महिनाभित्र 3 पटक तलाकको विरुद्ध अर्को एउटा कानुन बनाउन पनि आदेश दिएको छ। यो आदेशपछि संसारभरका मुस्लिम समुदाय जो कट्टरपन्थीको शिकार हुँदै आएका छन् उनीहरूमा नयाँ उत्साह पलाएको छ।
तलाक तलाक तलाक, खत्म खत्म खत्म।
भारतीय मुस्लिम समुदायका पुरुषले विवाह र सम्बन्ध विच्छेदका सम्बन्धमा गर्ने गरेको विवादास्पद त्यो गतिविधिलाई खारेज गरिदिएपछि यसलाई मुस्लिम महिलाको मानवाधिकार स्थापित गर्ने ढोका खुलेको छ। यसको धार्मिक रूपमा विरोध हुने सम्भावना प्रशस्तै छ। धर्मको नाममा समाजमा प्रभुत्व कायम गरिरहेकाहरू यो फैसलाबाट भने खुसी छैनन्। हुन पनि मुस्लिम समुदायका पुरुषले 3 पटकसम्म तलाक शब्द प्रयोग गरेपछि आफ्नी श्रीमतीसँग अलग हुने र सम्बन्ध विच्छेद नै गर्न पाउने धार्मिक मान्यता रहेको भन्दै कुरानको सहारा लिँदै कानुनी मान्यताको रूपमा पनि अभ्यास गर्दै आएका थिए। तर यो अभ्यास गलत भएको इस्लाम बुद्धिजीवीहरूले नै बताउँछन्। उनीहरूका अनुसार कुरानमा तलाकको व्यवस्था छ, तर एकै पटक 3 पटक तलाक बोलेपछि होइन, यो तलाक 3-3 महिनामा गर्नुपर्दछ, अर्थात् 3 महिनामा एकपटक तलाक बोल्नुपर्छ। यो अवधिमा वैवाहिक जोडीले आफ्नो फैसलामा पुनर्विचार गर्न पनि पाउनेछन् र सक्नेछन् अनि समय पनि पुग्नेछ। तर बितेको कैयौँ शताब्दी यता भारतमा मौलवीको सहमतिमा तलाक ए बिदत यानि 3 पटक तलाक भनिदिएपछि सम्बन्ध विच्छेद हुने चलन छ। भारतीय उच्च अदालतको मंगलबारको इजलासले यसरी 3 पटकसम्म तलाक गरेर श्रीमतीलाई तुरुन्तै सम्बन्ध विच्छेद गर्न पाउने गरी गरिएको यो अभ्यास धार्मिक हिसाबले गरिएको पनि होइन र यसले भारतीय संविधानको पनि उल्लङ्घन गरेको फैसला सुनाएको हो। उक्त फैसलामा 5 न्यायाधीश थिए। ती 5 न्यायाधीश हिन्दू, इस्लाम, सिख, क्रिस्चियन र जोरोआस्ट्रानियम धर्मका रहेका थिए। उनीहरूले विगत लामो समयदेखि गहन अध्ययन गरी उक्त फैसला सुनाएको बताइएको छ। यो एउटा ऐतिहासिक फड्को हो। उनीहरूले एकतर्फी रूपमा पुरुषले मात्र सम्बन्ध विच्छेद गर्न पाउने गरी गरिएको यो अभ्यासले महिलामाथि हिंसा नै गरेको ठहर गरे। कुरान र शरिया कानुनमा एकै पटकमा 3 चोटि तलाक बोल्ने व्यवस्था नभएको भन्दै यसविरुद्ध अलग अलग महिलाले अदालतमा मुद्दा दायर गर्दै चुनौती दिँदै आएका थिए। यस्तैमा पर्छिन् सायरा बानो। उनले जब 3 तलाक विरुद्ध अभियान छेडिन् तब यो भारतभर चर्चा र चासोमा रह्यो अनि बिस्तारै अन्य मुस्लिम मुलुकहरूमा पनि फैलियो। 3 तलाकको मान्यतालाई उच्च अदालतले गरेको खारेजलाई एक ऐतिहासिक निर्णय भएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समेत बताउनुभयो। मोदीले ट्विट मार्फत भन्नुभयो, ट्रिपल तलाक सम्बन्धी यो फैसला ऐतिहासिक भएको छ। यस फैसलाले मुस्लिम महिलालाई समानताको अधिकार दिएको र महिला सशक्तिकरणको दिशातर्फ यो मजबुत कदम भएको पनि मोदीले बताउनु भएको छ। 3 तलाक र बहुविवाह मान्यता रहेको मुस्लिम समुदायमा भारतबाट सुरु भएको यो क्रान्ति पाकिस्तान, अफगानिस्तान हुँदै खाडी मुलुकसम्म पुग्ने विश्वास अभियानकर्मीहरूको छ। यसको नेपालमा कस्तो असर पर्छ खासै चर्चामा छैन र नेपालमा अल्पसंख्यकमा रहेका मुस्लिम समुदायमा अन्यत्रको जस्तो कट्टरपन्थी सोच नभएकाले 3 तलाकको चर्चा बाहिर आएको छैन वा यसलाई भित्रभित्रै दबाइएको छ, अनुसन्धानको विषय हो। तर अब मुस्लिम धर्म र शरिया कानुनको सहारा लिएर महिलामाथि दमन गर्ने प्रथाको अन्त्यको भने सुरुवात भएको छ।